Dog
ma'am हजुर यो खाली हो। यतापट्टि।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय परिसरमा हार्दिक हार्दिक स्वागत अभिवादन गर्दछौँ। हरूलाई अतिथि महानुभावहरू समक्ष स्मरण गराउन चाहन्छौँ।
AB
प्रमुख अतिथिज्यू समक्ष वार्षिक उत्सव विशेष मिनेटको हुनेछ। यस विशेष समारोहका सम्पूर्ण कार्यक्रमहरूको परिकल्पना वार्षिक उत्सव विशेष समारोह राष्ट्रिय धुनबाट शुभारम्भ हुने। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालयको छन्।
Now, Armed Police Force of Number
ज्यू समक्ष अभिवादन गर्दै आवाज प्रदर्शन गरिरहेका छन्।
Red flag in front of our chief guest.
College तथा विद्यालयका करिब 20,916 छात्र छात्रालाई सचेत। अहिले सोही कला प्रदर्शन भइरहेको छ।
प्रविधिको विकाससँगै केबल कार निर्माण फस्टाउँदै जाँदा सम्भावित जो अवस्था यकिन गर्न ड्रोनको सहायताले प्राथमिक उपचार सामग्री केबल कार अड्किएको ठाउँमा पुग्न लागिसकेको छ। हामी दिन्छ। आत्तिएर बसेका यात्रुहरूलाई मेडिकल सपोर्ट गर्ने कार्य भइरहेको छ। एक महिला यात्रु अहिले सुरक्षित। गत वर्ष पश्चिम अफ्रिकी मुलुक मालीका लागि थप एक एफपियु सबै तयारी पुरा गरी प्रस्थानको लागि तयार रहँदा स्थगित हुन पुगेको थियो। आक्रमण भएको छ त्यहाँ, सम्भवतः रोड साइडमा विस्फोट भएको छ। को स्थान नजिक पुग्ने प्रयत्न हुँदैछ। सँगसँगै सोही भवनको भित्तामा।
Honorable Chief Guest to hand over the APF Lifetime Achievement Award to retired Deputy Inspector Brigade Headquarters.
सशस्त्र प्रहरी बल नेपालको 24औं स्थापना दिवसको अवसरमा सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई र शुभकामना भन्नुभएको कुरा म यहाँ अवगत गर्न चाहन्छु। आदरणीय महानुभावहरू, यस गौरवमय सङ्गठनको 24औं स्थापना दिवसको अवसरमा यहाँहरू समक्ष उपस्थित भएर बधाई र शुभकामना व्यक्त गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। सशस्त्र प्रहरी बल नेपाल एउटा विशिष्ट चुनौतीको समयमा महत्त्वपूर्ण जिम्मेवारी सहित स्थापना भएको यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई अवगत भएकै विषय हो। यो महत्त्वपूर्ण दिनमा म सशस्त्र प्रहरी बलका सम्पूर्ण सकल दर्जालाई मुलुकको शान्ति सुरक्षा, आपतकालीन उद्धार, सीमा सुरक्षा, विपद व्यवस्थापन र सामाजिक सेवामा देखाएको उत्कृष्ट योगदान र तपाईहरू सबैको इमान्दारिता र बलिदानको हृदयदेखि नै उच्च प्रशंसा गर्न चाहन्छु। कुनै पनि किसिमको दङ्गा तथा गम्भीर अशान्ति नियन्त्रण होस् वा प्राकृतिक प्रकोप र महामारीबाट प्रभावित जनताको उद्धार गर्ने कार्यमा सशस्त्र प्रहरी बल नेपालले आफ्नो भूमिका निष्ठापूर्वक निर्वाह गरेको छ भन्ने म आग्रह गर्न चाहन्छु। कुनै पनि समयमा आइपरेको कठिन परिस्थितिमा पनि देश र जनताको सेवामा निरन्तर खटिने र आफूलाई प्राप्त सबै किसिमका जिम्मेवारीहरू कुशलतापूर्वक निर्वाह गर्ने तपाईहरूको भूमिका मुलुकको शान्ति र स्थिरताका लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ। सीमाको सुरक्षा र अवैध गतिविधि रोकथामका लागि बलले निर्वाह गरेको जिम्मेवारी, विपद व्यवस्थापनका क्रममा सशस्त्र प्रहरी बल नेपालले देखाएको दृढता होस् वा अन्तर्राष्ट्रिय क्षेत्रमा उपस्थित भएर शान्ति कायम गर्न शान्ति मिसनमा पुर्याएको योगदान, यी सबै विषयले सशस्त्र प्रहरी बल नेपाललाई राष्ट्रिय गौरवको प्रतीकका रूपमा उभ्याएको छ। संयुक्त राष्ट्र सङ्घ अन्तर्गत शान्ति स्थापनार्थ विभिन्न देशमा खटिएर उच्च हौसला एवं व्यावसायिकताका साथ काम गरी नेपालको नाम उच्च बनाउने कार्यमा सशस्त्र प्रहरी बल नेपालको भूमिका महत्त्वपूर्ण रहेको छ। यसै सन्दर्भमा माली मिसनमा परिचालनको अन्तिम चरणमा पुगेको समयमा सम्बन्धित पक्ष राष्ट्रमा देखा परेका केही अप्ठ्याराले तपाईहरूको परिचालनमा विलम्ब हुन पुगेको छ। यसै विषयलाई लिएर मैले केही दिन अगाडि मात्रै संयुक्त राष्ट्र सङ्घका नेपाल प्रतिनिधिलाई यस विषयमा गम्भीर रूपले ध्यानाकर्षण गराएको छु र सकारात्मक जवाब पनि पाएको हुँदा तपाईहरूलाई यो विषय म जानकारी गराउन चाहन्छु र साथै युएन मिसनमा थप सहभागिताका लागि मन्त्रालयबाट सकारात्मक पहल भइरहने कुरा विश्वास दिलाउन चाहन्छु। आज मुलुकको आर्थिक सुदृढीकरणमा देखा परेको एक समस्या भनेको राजस्व चुहावट र तस्करीको विषय हो। यो समस्या नियन्त्रण गर्न तपाईहरू र सिङ्गो सङ्गठनको महत्त्वपूर्ण भूमिका रहेको छ, जसका लागि आजसम्म तपाईहरूबाट सम्पादन गरेको कार्यहरूमा थप सक्रियता र चनाखोको अपेक्षा गर्दछु। यसका लागि सशस्त्र प्रहरी बलका सबै सदस्यहरूले कानुनी अधिकारभित्र रहेर निडर र निर्मम भएर काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सीमा तथा सीमा स्तम्भको सुरक्षा, सीमापार अपराध, अवैध चोरी पैठारी, मानव बेचबिखन तथा लागु पदार्थको ओसार पसार लगायतका अपराधको नियन्त्रण गर्न सशस्त्र प्रहरी बल नेपाल डेडिकेटेड सुरक्षा फौजको रूपमा रहेको छ। आगामी दिनमा समाजसँग घुलमिल गरेर सामाजिक कार्य मार्फत यस्ता अपराधलाई न्यूनीकरण गर्ने कार्यमा अग्रसरता ल्याओस् भन्ने चाहन्छु। यसले सीमामा हुने अपराधलाई न्यूनीकरण मात्र गर्दैन, सीमा सुरक्षालाई समेत थप चुस्त बनाउन मद्दत पुर्याउँदछ। सशस्त्र प्रहरी बल नेपालको सुदृढीकरणका लागि थप जनशक्तिको व्यवस्थासहित बीओपीको स्थापनामा प्रयास गरिएको छ। सशस्त्र प्रहरी बलका कुनै पनि सदस्यले आचार संहिता उल्लङ्घन गर्ने, गैरकानुनी कार्य अथवा गतिविधिमा संलग्न हुने वा आफ्नो जिम्मेवारीबाट विमुख हुने कार्य भएको छैन र भविष्यमा पनि हुने छैन भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। आगामी दिनमा समेत यस्तो गैर जिम्मेवारीपूर्ण अथवा गैर कानुनी कुनै कार्य नहोस् र सङ्गठनको मर्यादा र जनताको विश्वासलाई कायम राख्दै मानव अधिकारका उच्च सम्मानका साथ सधैँ इमान्दारीपूर्वक कार्य गर्नुहुनेछ भन्ने म नेपाल सरकारको तर्फबाट भन्न चाहन्छु। आजको यो विशेष दिनमा तपाईहरू सम्पूर्ण सकल दर्जाहरूलाई म यो विश्वस्त पार्न चाहन्छु कि कुनै पनि परिस्थितिमा तपाईहरूले कानुनी प्रक्रिया पालन गर्दै इमान्दार र निष्पक्ष काम गर्दा नेपाल सरकार र व्यक्तिगत रूपले म सदैव तपाईहरूको साथमा रहनेछु। इमान्दारितापूर्वक कर्तव्य निर्वाह गर्ने सन्दर्भमा आइपर्ने कुनै पनि समस्यामा सकल दर्जाको पेसागत सुरक्षाका लागि तपाईहरूलाई नेपाल सरकार गृह मन्त्रालयले पूर्ण अभिभावकत्व प्रदान गर्ने कुरा विश्वास दिलाउन चाहन्छु। सरकार सशस्त्र प्रहरी बलको क्षमता वृद्धि, प्रविधिको विस्तार, जनशक्ति व्यवस्थापन र सुविधाको विस्तारमा सधैँ प्रतिबद्ध छ। आगामी दिनमा सशस्त्र प्रहरी बललाई अझ थप प्रभावकारी सङ्गठनको रूपमा विकास गर्न आवश्यक पर्ने सबै किसिमको पक्षलाई बलियो बनाउने गरी कार्य गर्न नेपाल सरकार प्रयत्नशील छ। सशस्त्र प्रहरी बल नेपालले बाढी पहिरो, आगलागी, भूकम्प, दुर्घटना, महामारी जस्ता प्राकृतिक वा मानव सिर्जित विपद उद्धारको क्षेत्रमा गरेको कामको नेपाल सरकारले उच्च मूल्याङ्कन गरेको छ। उद्धार कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक स्रोत साधन तथा आधुनिक उपकरणको व्यवस्थाका लागि गृह मन्त्रालय थप प्रयत्न गरिराख्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। सशस्त्र प्रहरी बल नेपाल मातहत स्थापना गर्नका लागि फायर फाइटिङ स्कुल सम्बन्धी प्रस्तावलाई मन्त्रालयले अगाडि बढाइसकेको छ भने कम्युनिटी बेस्ड डिजास्टर भोलिन्टियरको अवधारणालाई मन्त्रालयले सकारात्मक रूपमा लिएको कुरा म यहाँ राख्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा कार्यमा मात्र नभई खेलकुद तथा सशस्त्र प्रहरी परिवार महिला सङ्घ मार्फत सामाजिक र मानवीय सहायताका कार्यमा समेत समाजसँग जोडिने महत्त्वपूर्ण कार्य गरिरहेको हुँदा म यस कुरालाई थप खुसीका रूपमा लिन चाहन्छु। म गृह मन्त्रालयको जिम्मेवारीमा आइसकेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई नीतिगत तथा कानुनी स्थिरता मार्फत थप प्रभावकारी व्यावसायिक र वृत्ति विकासलाई सुनिश्चित प्रदान गर्ने कुरालाई जोड दिँदै आएको छु।
सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै साथीहरूको सहयोगमा सशस्त्र प्रहरी बल नेपालको कानुनलाई केही दिनमै विधेयकका रूपमा संसदमा दर्ता गर्ने सबै तयारी भई अन्तिम रूप हामीले दिइसकेका छौँ र हामी केही दिनमा सम्बन्धित विधेयकलाई सङ्घीय संसदमा दर्ता गर्ने छौँ। सम्पूर्ण अधिकृतदेखि जवानहरू समेतको आवाजलाई समेटेर कानुनको तर्जुमा गरिएको छ। लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानुनमा समावेश गरिनेछ। यो कुरा आजको विशेष दिनमा सशस्त्र प्रहरी बल नेपालका सकल दर्जाको अगाडि राख्न पाउँदा मैले खुसीको अनुभूति गरिरहेको छु। म यो कानुनको कार्यान्वयनबाट सशस्त्र प्रहरी बल नेपालले भविष्यमा हालको भन्दा थप व्यावसायिक सङ्गठनको रूपमा विकास गर्नेछ भन्ने विश्वास लिएको छु। तराईदेखि उच्च हिमाली क्षेत्रसम्म तैनात रही जुनसुकै मौसममा पनि विचलित नभई देशको सेवामा खटिने सशस्त्र प्रहरी बलका सबै राष्ट्र सेवकहरूलाई म आगामी दिनमा अझै थप प्रभावकारी रूपमा परिचालन हुन अनुरोध गर्दछु। यसै सिलसिलामा हिमाली क्षेत्रको ड्युटीमा खटिने अधिकृतदेखि जवानसम्मलाई हिमाली मौसम अनुसारको लत्ता कपडाको व्यवस्था गरिसकिएको छ, जुन तपाईहरूले प्रयोग गरिराख्नु भएकै छ। आगामी दिनमा यस्ता लजिस्टिक सम्बन्धी कुराहरूलाई अझ मौसम अनुसार विविधीकरण गर्दै लगिनेछ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। जुनसुकै सङ्गठनलाई र सो मातहतका युनिटलाई प्रभावकारी बनाउन सङ्गठन प्रमुख र युनिट कमान्डरहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। सशस्त्र प्रहरी बल नेपाललाई पछिल्लो समयमा एक व्यावसायिक र मर्यादित सङ्गठन बनाउन सङ्गठन प्रमुखको हैसियतमा सङ्गठन प्रमुखले जुन मेहनत गर्नुभएको छ त्यो प्रशंसनीय छ भने अन्य तपाईहरू जो जहाँ रहेर काम गर्नुभएको छ त्यो पनि उत्तिकै महत्त्वपूर्ण र प्रभावकारी रहेको मैले महसुस गरेको छु। आजको यस दिवसको अवसरमा हामी सबैले आफ्नो जिम्मेवारीप्रति अझ प्रतिबद्ध रहौँ र भविष्यमा अझ प्रभावकारी ढङ्गले सेवा पुर्याउने प्रण गरौँ। यहाँ उपस्थित आदरणीय सबै दाजुभाइ दिदीबहिनीहरू, यो सशस्त्र प्रहरी बल नेपालले यो वर्षका लागि अत्यन्त उत्तम उचित नारा छनौट गरेको छ। नशारहित युवा देशका कर्णधार, सुरक्षित सीमा, समृद्ध राष्ट्र निर्माणको आधार भन्ने जुन सशस्त्र प्रहरी बल नेपालले यो वर्ष नाराका रूपमा एउटा थिमका रूपमा अगाडि बढाएको छ, यो आजको आवश्यकता हो भन्ने म आग्रह गर्न चाहन्छु। मैले पटक पटक एउटा विषय निवेदन गर्ने गरेको छु। अहिले हाम्रा तमाम परम्परागत अपराध समेतका चुनौतीहरूका साथसाथै अहिले हामीले बेहोर्नु परेको चुनौतीमा लागु औषध एउटा महत्त्वपूर्ण, एउटा डरलाग्दो चुनौतीका रूपमा देखा परेको छ भने यसका सँगसँगै सडक दुर्घटना, आत्महत्या र साइबर क्राइम जस्ता घटनाहरूसँग पनि हामीले नियन्त्रण गर्ने कुरा अगाडि बढाउन जरुरी छ। त्यसो भएको हुनाले नशा रहित युवा देशका कर्णधार भन्ने यो अत्यन्त उचित विषयलाई तपाईहरूले अगाडि सार्नुभएको छ र यी विषयहरू एक अर्कासँग अन्तर सम्बन्धित छन्। मानिसले लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर सवारी साधन चलाउँदा दुर्घटना हुन्छ अथवा लागु औषध सेवन गरिसकेपछि मानिस आफै डिप्रेसनमा जाने अथवा परिवारमा हुने तनावका कारणले आत्महत्याका घटनाहरू बढिराखेका छन्। त्यसकारण अहिले हामीले लागु औषध, सडक दुर्घटना र आत्महत्याका लाई नियन्त्रण गर्नका लागि विशेष अभियान सञ्चालन गर्नु छ र त्यसका सँगसँगै अहिले देखा परेको साइबर अपराधको नियन्त्रणका लागि पनि विशेष चनाखो हुन जरुरी छ। यी विषयहरूलाई सशस्त्र प्रहरी बल नेपाल लगायत सबै सुरक्षा निकायले गम्भीरतापूर्वक लिनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु।
तपाईहरू सबै आमन्त्रितहरूको उपस्थितिले हामीलाई गौरव महसुस भएको र विभागीय मन्त्रीको हैसियतमा म सबै आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। अन्त्यमा 24औं सशस्त्र प्रहरी दिवसको उत्कृष्ट वाहिनीको रूपमा छनौट भई अवार्ड प्राप्त गर्नुहुने वाहिनीपति तथा मातहत सकल दर्जा APF life time achievement award तथा एपीएफ सम्मान प्राप्त गर्नुहुने महानुभावहरू सबैलाई हार्दिक बधाई दिँदै 24औं सशस्त्र प्रहरी दिवसको पावन अवसरमा सबै सशस्त्र प्रहरी बलका राष्ट्र सेवकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
24औँ सशस्त्र प्रहरी दिवस 2081 को पावन अवसरमा आयोजित यस विशेष समारोहमा आफ्नो कार्यव्यस्तताका बावजुद हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी प्रमुख आतिथ्य ग्रहण गर्नुभई अभिभावकत्व प्रदान गरी सम्पूर्ण सकल दर्जाका राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरूको हौसला अभिवृद्धि गरिदिनु भएकोमा माननीय गृहमन्त्रीज्यूमा हार्दिक कृतज्ञता एवं आभार प्रकट गर्दछु। यसैगरी समारोहमा समुपस्थित विशिष्ट अतिथिज्यूहरूमा गरिमामय उपस्थितिका लागि आभार व्यक्त गर्दै उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यहाँहरूको अर्थपूर्ण उपस्थितिलाई हामीले यहाँहरूको सशस्त्र प्रहरी बल नेपालप्रतिको सद्भाव, बन्धुत्व, सामिप्यता र अगाध स्नेहको प्रतीकको रूपमा लिएका छौँ। वार्षिक उत्सवको यस विशेष अवसरमा शुभकामना सन्देश मार्फत सङ्गठनप्रति शुभेच्छा र सद्भाव प्रकट गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, श्रीमान गृह सचिवज्यू, पूर्व सशस्त्र प्रहरी सङ्घका साथै अन्य सम्मानित व्यक्ति तथा सङ्घ संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस सुअवसरमा सङ्गठनलाई यहाँसम्म डोर्याउन अग्रजहरूले देखाउनु भएको त्याग, बलिदान र समर्पण भावको उच्च प्रशंसा गर्दै कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्नुहुने संस्थापक महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठ लगायत सम्पूर्ण अमर सशस्त्र प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कर्तव्य पालनाकै सिलसिलामा घाइते तथा उपचाररत सबैको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। स्थापनाको 25औँ वर्षमा आफ्ना नवीन पाइलाहरू पदार्पण गरिरहँदा यस सङ्गठनले राष्ट्रिय जीवनमा आइपरेका विभिन्न घटनाक्रम तथा चुनौतीहरूमा उच्च पराक्रम, अदम्य साहस, शौर्य र वीरता प्रस्तुत गर्दै आइरहेको छ। भविष्यमा समेत देश र देशवासीको हितलाई सर्वोपरि ठानी नेपाल सरकारले लिएको समृद्ध नेपाल, सुखी नेपालीलाई साकार रूप दिई सुशासन, समृद्धि तथा तीव्र आर्थिक विकासको लक्ष्य पूरा गर्न सशस्त्र प्रहरी बल नेपाल प्रतिबद्ध रहेको बेहोरा निवेदन गर्दछु। नागरिकको अपेक्षा अनुरूपको सुरक्षालाई हाम्रो सरोकारको रूपमा ग्रहण गरी राज्यको जिम्मेवार, भरोसायोग्य र व्यावसायिक सुरक्षा निकायको रूपमा जनमनमा स्थान सुरक्षित गर्न सफल भएको पनि प्रमुख अतिथिज्यू लगायत उपस्थित अतिथिज्यूहरूमा जाहेर गर्दछु। नेपालको संविधानको धारा 268 मा भएको व्यवस्था अनुरूप सशस्त्र प्रहरी बल नेपालले आफ्नो कार्यादेश अनुसारका कार्य सम्पादन गर्दै आइरहेको छ। नेपालको सीमा सुरक्षाको अभेद्य पर्खालको रूपमा यस सङ्गठनले तराईमा झापाको केजना कवलको उष्णतादेखि सगरमाथाको चुचुरो हिमालको शुष्कतासम्म सबै भूगोलमा अर्थपूर्ण उपस्थिति जनाई नागरिकको उद्धारमा क्रियाशील रही सङ्गठनले आफ्ना उद्धारका हातहरूलाई भूकम्प, बाढी पहिरो, आगलागी, महामारी तथा दुर्घटना जस्ता प्राकृतिक तथा गैर प्राकृतिक विपदका घटनाहरूसम्म पुर्याउन हरदम तत्पर रहेको तथ्य पनि यो गरिमामय अवसरमा सगर्व स्मरण गराउन चाहन्छु। राज्य तथा नागरिकको सुरक्षा कुनै व्यक्ति वा एकल संस्थाको प्रयासबाट हुने विषय होइन, यसबारेमा हामी सबै जानकार छौँ। तसर्थ सबै सुरक्षा निकायहरूसँग निकट समन्वयका साथ राज्य प्रदत्त कार्यादेशलाई कुशलतापूर्वक वहन गर्दै नेपाल सरकार तथा मजकुर गृह मन्त्रालयका नीति, कार्यक्रम, आदेश निर्देशनहरूलाई पालना गरी सेवाप्रतिको निष्ठा भावका साथ सकल दर्जा परिचालित भइरहेको पनि यसै अवसरमा प्रमुख अतिथिज्यू लगायत उपस्थित सबैमा जानकारी गराउँदै सुरक्षा समन्वयमा सबै सुरक्षा निकायहरूले प्रदर्शन गरेको बन्धुत्व र भातृत्व भावको यो महत्त्वपूर्ण क्षणमा हार्दिक सराहना पनि गर्न चाहन्छु। विशेष गरी नेपाली सेनाबाट युएन मिसन तैनाथी लगायतका अन्य लजिस्टिक सपोर्टको लागि प्रधान सेनापति महारथी अशोकराज सिग्देलप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। विधि र प्रणालीलाई मूल मन्त्र मानी मैले सङ्गठन प्रमुखको जिम्मेवारी प्राप्त गरे पश्चात सङ्गठनमा आन्तरिक प्रणालीगत सुधार गर्दै निश्चित पद्धतिमा चल्ने अवस्था सिर्जना गर्नका लागि नैतिकता, पारदर्शिता र जवाफदेहिता सहितको पूर्वानुमान योग्य सरुवा, बढुवा, कमान तालिम, युएन मिसन तथा कल्याणकारी कार्यक्रम एवं अन्य अवसरहरूलाई न्यायसङ्गत वितरणको प्रक्रिया मिलाउने सदिच्छा राख्दा हाम्रो अपेक्षालाई नेपाल सरकार र मजदुर गृह मन्त्रालयबाट प्राप्त रचनात्मक मार्गनिर्देशनप्रति स्थापना दिवसको यो घडीमा सङ्गठन प्रमुखको हैसियतमा मैले अनुग्रहित हुनैपर्दछ। थिति बसाल्ने प्रयासलाई नेपाल सरकारको पूर्ण साथ मिल्यो। सरकारको यो सकारात्मक साथको सायद सङ्गठनका वर्तमान र भविष्यका कुनै पनि पिँढीले बिर्सने छैनन्। माननीय गृहमन्त्रीज्यू एवं गृह, अर्थ तथा कानुन मन्त्रालय र समग्र नेपाल सरकारप्रति सकल दर्जाका राष्ट्रसेवक कर्मचारीहरूको तर्फबाट समेत हार्दिक आभार व्यक्त गर्दछु। राज्यले सुम्पिएको कार्यदेश अनि हाम्रो स्वरूप, प्रकृति र परिचालनका आधारमा हामी कि त सिकाइमा हुन्छौँ कि त जनताको सेवा तथा सुरक्षामा। त्यसैले हामीलाई आराम गर्ने, सुख सयल गर्ने अवसर पनि आउँदैन र हुँदैन पनि। त्यसैमा रमाउने र कर्तव्यमा डुबिरहने हाम्रो स्वभाव, संस्कृति र अभिभारा पनि हो। यसै कुरालाई मध्यनजर गर्दै परिवर्तित सुरक्षा वातावरण तथा सोबाट सृजित चुनौतीहरूको सामना गर्न यस सङ्गठनको भूमिका अझै विस्तृत र गहन हुने कुराको बोध हामीलाई छ। त्यसैले सोही अनुरूप सकल दर्जा र सङ्गठनलाई तयार गरी कर्तव्य निर्वाह गरिरहेको बेहोरा पनि स्थापना दिवसको यो शुभ घडीमा प्रमुख अतिथिज्यू समक्ष जाहेर गर्दै कर्तव्य पालनाका सिलसिलामा हामीलाई प्रत्यक्ष अप्रत्यक्ष साथ, सहयोग तथा सुझाव प्रदान गर्नुहुने देशभरका प्रदेश एवं स्थानीय सरकार, स्थानीय प्रशासन, सीमावासीहरू लगायत आम सर्वसाधारण, विज्ञ सञ्चारकर्मी र सरोकारवाला सबैलाई यो शुभ घडीमा उहाँहरूको साथ र समन्वयको उच्च प्रशंसासहित हार्दिक धन्यवाद दिँदै भविष्यमा समेत निरन्तरताको अपेक्षा गर्दछु। अन्तर्राष्ट्रिय सीमालाई सुरक्षित राख्न 10 गजाको सरसफाई, खेती हटाउने, घर टहरा हटाउने तथा निर्माण कार्यलाई रोक लगाउने कार्य समकक्षीसँगको समन्वयमा निरन्तर गर्दै आइरहेको छ। सीमा इलाकामा हुने अवैध चोरी पैठारी तथा सीमापार अपराध नियन्त्रणको कार्यलाई सङ्गठनले प्राथमिकतामा राखी कार्य सञ्चालन गरेको निवेदन गर्न चाहन्छु। हालसम्म नेपालले मर्मत गर्नुपर्ने 2308वटा सीमा स्तम्भहरूको मर्मत तथा रङरोगन सम्पन्न गरिसकेको छ। सीमा क्षेत्रका समकक्षी सुरक्षा निकायहरूसँग नियमित बैठक आयोजना गरी सौहार्दपूर्ण साङ्गठनिक सम्बन्धका साथ समन्वय र सहकार्य भइरहेको समेत जाहेर गर्न चाहन्छु। हालसालै भारतीय समकक्षी सशस्त्र सीमा बलका महानिर्देशकसँग भएको द्विपक्षीय बैठक पनि सीमा अपराध घटाउन एउटा महत्त्वपूर्ण कोशीढुङ्गा साबित भएको समेत यसै अवसरमा जानकारी गराउन चाहन्छु। राज्यको सीमा सुरक्षा पहराले मात्र बलियो हुँदैन, सीमा इलाकाका नागरिकको मन, मस्तिष्क र विश्वास जिती परिचालित हुन सके उनीहरूमा समेत सीमा सुरक्षाको सम्बन्धमा जिम्मेवारी बोध तथा अपनत्व महसुस गराउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष हो। सशस्त्र प्रहरी बल नेपालका जवानहरूले जागिर होइन सेवा गर्नुपर्छ भन्ने भावनाका साथ काम गरिरहेका छन्। नागरिकको मन मस्तिष्क जित्ने अभियानमा हामी सबै लाग्नुपर्छ भन्ने ध्येयका साथ सशस्त्र प्रहरी बल नेपालले सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रमलाई निरन्तरता दिई थप रचनात्मक तथा भावनात्मक रूपमा जनताहरूसँग जोडिने प्रयास गरेको छ। जस्तै सीमा इलाकामा यसै पटक 61वटा स्वास्थ्य शिविरहरूको सञ्चालन, 727 जनालाई समुदाय विपद स्वयंसेवक तालिम प्रदान, 514 जना लाभान्वित हुने गरी सिपमूलक तालिमहरूको सञ्चालन र 53वटा क्विक इम्प्याक्ट प्रोजेक्ट जस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ। राजस्व सङ्कलन तथा चोरी निकासी नियन्त्रणमा विगत 10 वर्षलाई मात्र हेर्ने हो भने विक्रम सम्वत 2071 सालमा 87वटा बोर्डर आउटपोस्ट हुँदा भन्सार दाखिला वार्षिक 20 करोड 87 लाख मात्र थियो भने गत वर्ष 254 बिओपी पुग्दा गत आबोमा भन्सार दाखिला 1 अर्ब 64 करोड चोरी निकासीबाट उठेको छ र यो आर्थिक वर्षमा योभन्दा बढी भन्सार दाखिला हुने प्रक्षेपण गरिएको छ। यसले सशस्त्र प्रहरी बल नेपालको कार्यक्षमता, आवश्यकता, महत्त्व र बिओपीको सङ्ख्याहरू बढाउन पर्दछ भन्ने कुरालाई पनि प्रमाणित गरेको देखिन आउँछ। एपिएफ बोर्डर पिलर म्यानेजमेन्ट सिस्टमको विकास गरी जीआईएस प्रविधियुक्त डिजिटल कन्सेप्ट सीमा इलाकामा नागरिकहरूको हितको लागि सीमा सुरक्षा तथा विकास कार्यक्रमको अवधारणा अनुसार साङ्केतिक रूपमै भए पनि केही नवीन कार्यक्रमहरूको सुरुवात गरेका छौँ।
नेपालमा देखिएको मुख्य मुख्य सुरक्षा चुनौतीहरूमध्ये लागु औषधको अवैध प्रयोग तथा कारोबार मुख्य हो। सीमा क्षेत्रमा यसको प्रयोग अझ बढी पाइएकोले लागु औषध सीमा र युवा लक्षित नशारहित युवा देशका कर्णधार, सुरक्षित सीमा समृद्ध राष्ट्र निर्माणको आधार भन्ने नाराका साथ यस वर्षको सशस्त्र प्रहरी दिवस मनाउन लागि छ। यसै अवसरमा सशस्त्र प्रहरी बल नेपालले देशभरका लागु औषध दुर्व्यसनीसँग सम्बन्धित 327वटा जनचेतनामूलक कार्यक्रम, समुदायका 457 विद्यालयहरूमा 21,000 युवाहरूलाई कक्षा सञ्चालन, सडक नाटक, निबन्ध, कविता तथा वक्तृत्व कला प्रतियोगिता, भारतीय एसएसबीसँग 77वटा समन्वयात्मक बैठक, 215 सीमा नाकाहरूमा लागु औषध सम्बन्धी कानुनी व्यवस्था उल्लेख गरिएको सूचनामूलक बोर्ड, 24वटा रेडियो कार्यक्रम सञ्चालन जस्ता कार्यहरू सञ्चालन गरिएको थियो र यो कार्य निरन्तर रहने समेत प्रमुख अतिथि लगायत सम्पूर्णमा जाहेर गर्दछु। साथै सशस्त्र प्रहरी बल नेपाल कल्याणकारी सेवा मार्फत सीमा इलाकामा बसोबास गर्ने आदिवासी, जनजाति, दलित, अल्पसङ्ख्यक, अति विपन्न पिछडिएको क्षेत्र वर्ग एवं सीमान्तकृत समुदायका छात्र छात्रामध्ये सामुदायिक विद्यालयबाट एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने 15 जनालाई वार्षिक 12,000को दरले शैक्षिक वृत्ति, 2 जनालाई नेपाल एपीएफ स्कुलमा कक्षा 10 सम्म निःशुल्क अध्ययनको व्यवस्था र सीमा लक्षित प्रदेश स्तरीय निःशुल्क बृहत स्वास्थ्य शिविरहरूको सञ्चालन यस वर्ष पनि निरन्तर रहेको बेहोरा जाहेर गर्दछु। आपद, विपद तथा प्रकोपको समयमा आम जनताको अपेक्षा अनुरूप सेवा, सुरक्षा र उद्धारमा सशस्त्र प्रहरी बल नेपालका सकल दर्जाले उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी आफ्नो क्षमता पटक पटक प्रमाणित गरेका छन्। हालसम्म सशस्त्र प्रहरी बल नेपालले 12,103 जनाको जीवितै उद्धार गरेको छ भने 24,721 मृतकको उद्धार गरेको छ। तर पनि कैयौँ पटक हामीसँग विपद प्रतिकार्यका लागि अन्तर्राष्ट्रिय स्तरका क्षमतावान जनशक्ति उपलब्ध हुँदाहुँदै पनि केही अत्याधुनिक साधन तथा उपकरणहरूको अभावमा विपदमा परेका नागरिकहरूको जीवन रक्षा गर्न असफल भएका केही तिता अनुभवहरू पनि छन्। त्यसैले यस विषयमा प्रमुख अतिथिज्यूबाट यथोचित पहल हुन्छ भन्ने कुरामा सङ्गठन विश्वस्त छ। विपद जोखिम न्यूनीकरणका लागि स्थानीय समुदायको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सङ्गठनबाट लिएको पहल कदमीहरूलाई मजकुर मन्त्रालयको रचनात्मक साथको लागि आभार व्यक्त गर्न चाहन्छु। माननीय गृहमन्त्रीज्यू, हामीले गर्न सकिने केही छैन, मात्र इच्छा शक्ति, दृढता र समर्पणको जरुरी छ। यही इच्छा शक्तिका कारण हामीले यहाँसम्म आइपुगेका छौँ। भौतिक स्रोत साधनहरूको अभाव छ, जनशक्ति र प्रविधिको सीमितता छन्। समकक्षी राष्ट्रहरूको तुलनामा न्यून जनशक्ति सिमानामा खटिएको छ। तथापि हाम्रो राष्ट्रप्रतिको दृढ विश्वास, संविधानको भावना, सुरक्षा तथा राष्ट्रिय आवश्यकताप्रतिको कर्तव्यपरायणतामा हामी सगरमाथा जत्तिकै उच्च छौँ। भर्खरै मात्र संसदमा पेश गरेको सशस्त्र प्रहरी विधेयक संसदमा पेश गर्न लागि सशस्त्र प्रहरी बल नेपालको विधेयकले हाम्रा कतिपय आवश्यकताहरूलाई सम्बोधन गर्नेछन् भन्ने विश्वास लिएको छु र यो ऐनको मस्यौदा चाँडो पास हुनेछ भन्नेमा हामी सकल दर्जा आशावादी रहेका छौँ। आर्थिक समृद्धि बिना राज्यको विकास हुन सक्दैन, यो सर्वस्वीकार्य तथ्य हो। राज्यको राजस्व अभिवृद्धि गर्ने कुरामा भन्सार तथा राजस्व सँगसँगै काँधमा काँध मिलाएर कुनै अभाव नदेखाइकन हामी खटिएका छौँ, कर्तव्य निभाइरहेका छौँ। सशस्त्र प्रहरी बल नेपाल तैनात भएका स्थानहरूमा आफ्नो बलबुताले भ्याएसम्म चोरी पैठारी, राजस्व छली, मानव तस्करी, लागु औषध ओसार पसार आदि कार्यमा निरन्तर कडी कडाउ गर्दै आइरहेको छ र गरिरहनेछ। यस्तो पवित्र कार्यमा हामीबाट कुनै किसिमको कानुन विपरीतको काम हुने छैन र कसैले गर्न खोजेमा यो अवस्थामा यो वर्दी र गैर कानुनी कार्य एउटै स्थानमा रहने नसक्ने वातावरणको सिर्जना हामीले सङ्गठनभित्र व्यवस्था गरेको जाहेर पनि यसै अवसरमा प्रमुख अतिथिज्यूमा जाहेर गर्दछु। सशस्त्र प्रहरी बल नेपाल भावना र व्यवहारभन्दा पनि कानुनका आधारमा चल्नुपर्छ भन्ने आदर्शका साथ चल्दै आएको छ। कहिलेकाहीँ सामाजिक अपेक्षा, कानुन परिपालनका क्रममा भोग्नु परेको जटिलता र दिग्भ्रमित पार्ने समस्याहरूको बारेमा पनि हामी उत्तिकै गम्भीर छौँ। पछिल्लो समय मिडियाहरूले सशस्त्र प्रहरी बल नेपालभित्रको सुशासनको अभ्यास र सुधारका विषयहरूमा समाचारहरू मार्फत सङ्गठनलाई पृष्ठपोषण दिँदै आइरहनु भएको छ। यसले सङ्गठनलाई अझ गतिशील र व्यावसायिक बनाउन पक्कै मद्दत पुगेको छ। यसका लागि यसै अवसरमा सम्पूर्ण सञ्चार माध्यम तथा सञ्चारकर्मीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सशस्त्र प्रहरीले आज पर्यन्त गरेको कार्य सम्पादनको प्रशंसा गर्दै निष्ठावान, भ्रष्टाचार मुक्त र इथिकल गभर्नेन्सको उत्कृष्ट उदाहरणको रूपमा सङ्गठन स्थापित होस् भन्ने सोचमा यहाँहरूको विगतमा जस्तै साथ र सहयोगको निरन्तरताको अपेक्षा गर्दछु। सशस्त्र प्रहरी बल नेपाल सिमानाको पहरा सँगसँगै जातका नाममा, धर्मका नाममा र भूगोलका नाममा हुने कुनै पनि प्रकारका अवाञ्छित क्रियाकलापहरूलाई परास्त गर्न देशभित्र हुन सक्ने सशस्त्र वा निशस्त्र जुनसुकै प्रकारका राज्य विरोधी एवं संविधान विरोधी क्रियाकलापहरूसँग जुझ्न भिड्न सक्ने गरी तमतयार छ र यो सङ्गठन अझै परिष्कृत र तिखारिँदै लगिनेछ। इतिहासबाट हामीले यो कुराहरू गरिसकेका छौँ र सशस्त्र प्रहरी बलका सङ्गठन तत्कालीन सङ्गठन प्रमुख लगायत 328 जनाले को शहीदले यो देशमा शान्ति ल्याउनका खातिर रगत बगाएको कुरा यहाँ उजागरै छ। सगोल शरीर लिएर आज अपाङ्गको अवस्थामा रहेका जवानहरूको मनको शान्तिको लागि पनि सङ्गठनले अठोट लिएको छ। हाम्रो वर्दीले अपराधीहरू डरले भाग्नुपर्छ र आम नागरिकले हामीमाथि अझै भर गर्दै जानुपर्छ। हाम्रा कार्यशैलीहरू यसै अनुरूप विकास गरिरहेका छौँ। व्यक्तिको जित र सङ्गठनको हारमा हामी बलियो हुँदैनौँ भन्ने हाम्रो मान्यता रहिआएको छ। हामी र हाम्रो सङ्गठनको जित सँगसँगै राष्ट्रको जित हुनुपर्छ। यही मर्मलाई आत्मसात गर्दै हामी आफ्नो कर्तव्य पथमा लागिरहेका छौँ। व्यक्ति हाबी भएर सङ्गठन हार्दा सङ्गठनको प्रगति सम्भव छैन र हुँदैन पनि। त्यसैले हामी यो मर्मलाई निरुत्साहित गर्न अभियानको रूपमा लागि परेका छौँ र यो अवसरमा हामी अभाव र सीमितताका बावजुद पनि संविधान र मातृभूमिको रक्षार्थ खट्नै पर्छ भन्ने अठोटका साथ लागेका छौँ। राज्य हाम्रो अभिभावक हो। अभिभावकहरूसँग आशा र भरोसा हुनु स्वाभाविकै हुन्छ। हाम्रा 254वटा बिओपीहरूमध्ये 144वटाका मात्रै आफ्ना भवन छन्। 155वटा बिओपीहरूको आफ्नो जग्गा पनि छैन। हाम्रा जवानहरू खटिएका स्थानहरूको आजै बिहानको तापक्रम हेर्ने हो भने दार्चुलाको छाङ्ग्रुमा -12 डिग्री सेल्सियस, साम्दोमा -19 डिग्री सेल्सियस र किमाथाङ्कामा -5 डिग्री सेल्सियस छ। हिमाल मात्र होइन, चिसोले तराई पनि प्रभावित छ। तथापि घाम, पानी, हावाहुरीको झोकाले हाम्रो जवानको पर्खाल भत्काउन सक्दैन, यो सधैँ अटल रहन्छ। त्यसैले हाम्रा सिपाहीले आधारभूत आवश्यकता एवं कम्तीमा स्वास्थ्य उपचारको पूर्ण आशा सरकारसँग राखेका छन्। जवानको यो आशा आजको यस पावन अवसरमा माननीय गृहमन्त्रीज्यू समक्ष मैले सङ्गठनका सकल दर्जाका तर्फबाट विनम्र रूपमा जाहेर गर्नै पर्दछ। On this momentous occasion, I express my profound gratitude to all esteemed excellencies and diplomatic dignitaries. Your unwavering support has been instrumental in enhancing our capabilities, enabling us to better serve our nation and humanity at large. Words of appreciation fall short in truly capturing the profound impact your support has had on our accomplishments. I extend heartfelt thanks for the diverse forms of assistance and support you have generously provided, significantly strengthening our capacity and resilience in fulfilling our duty towards our nation and humanity. Through collaborative efforts, we contribute to a safer and more secure world. अन्त्यमा 24औँ सशस्त्र प्रहरी दिवसको अवसरमा आयोजित यस विशेष समारोहको प्रमुख अतिथिको रूपमा माननीय गृहमन्त्रीज्यूको शुभ आगमनले सङ्गठनका सकल दर्जामा ऊर्जा थपिएको र यहाँको समय सापेक्ष सारगर्भित निर्देशन सम्बोधन मार्फत अभिव्यक्त विषयहरूमा सङ्गठनको तर्फबाट गर्नुपर्ने कामहरूमा कुनै कसर बाँकी नराखी कार्यान्वयन गर्ने प्रतिबद्धतासँगै सङ्गठनले हाल भोग्नु परेको समस्याहरू जस्तै पूर्वाधार, स्रोत साधन, वृत्ति विकास सम्बन्धित समस्याहरूको दीर्घकालीन समाधानका लागि क्रमशः योजनाहरू पेश गर्दै लगिने बेहोरा निवेदन गर्दै प्रेषित योजनाहरूमा रचनात्मक एवं सकारात्मक साथ र सहयोगको अपेक्षासहित प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई यहाँ आजको गरिमामय उपस्थितिको लागि हार्दिक कृतज्ञता जाहेर गर्दै मेरो धन्यवाद मन्तव्य यहीँ अन्त्य गर्दछु। अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।